अब यो जो किन शब्द
हुन्छ हुन्छ आजा भन्ने गाउने अरे। लक लक साइड साइडको कस्तो ब्युटिफुल देखिरहेको छु नानालाई। तातो पानीले नुहाउने नि यहाँ छ एउटा स्विच। ठ्याक्कै टक्कै सरले पठाइदिनु भएको तपाईँ। 970 रुपियाँ झ्याम्मै। वाउ। हेलो नमस्कार बुलेट भिलेजर्स, welcome to my blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ हजुरलाई एकदम सुरुमै भनिदिउँ होला हाम्रो ओपनिङको डेट है, 26 अप्रिल स्याटरडेको दिन चाहिँ ग्रान्ड ओपनिङ त होइन, ठिकठाकैको ओपनिङ हुन्छ, त्यस्तो ग्रान्ड त हुँदैन है। अनि आज चाहिँ हामी जाँदैछ हजुरहरूलाई हिजोको हिसाब किताब डल्लै बताउनु पर्नेछ, त्यो चाहिँ त्यहाँ माथि गएर बताउने हजुरलाई। अनि के के हामीले सामानहरू हालेको छ त्यो पनि देखाउने। आज अन्त क्लियरली मजाले पनि देखाउनुहुन्छ, सधैँ नै देखिराख्नु भएको छ तपाईँहरूले। आज लास्ट देखाइदिने मजाले। यो बोकिरहेको छु, जाडो हुन्छ ढोलु यहाँ आउन है त हौ, यो त पर बसिरहेको छ
नमस्ते सबैजनालाई।
यो है। अनि जाँदा जाँदा हामी के किन्नुपर्छ भने एउटा उयो किन्नुपर्छ, के अरे टोइलेट सफा गर्ने ब्रस, त्यहाँदेखि एउटा त्यो बाथरुममा चाहिने वाइपर, पानीलाई यस्तो यस्तो स्याक स्याक गर्ने होइन। यो कहाँ हुनु मेरो?
तिमी ब्याग बोक्दैनौ आज?
अनि ए भरतदाको पनि पेमेन्ट गर्नु, यसमा मैले म्याक बोकेको छु नि त। आज चाहिँ मजाले एकछिन पक्र त, आज चाहिँ मजाले टाइम पायो भने चाहिँ टाइम पाउँछ। आज त फ्री नै छ, केही काम गर्नु छैन नि त होइन। भिडियोहरू नि एडिटिङ गरौँ भनेको नि त हो, ढिलो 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 मात्रै हुन्छ जहिले पनि, केमा त्यो भएर चाहिँ क्या भिडियो नि एडिटिङ गर्ने।
त्यहाँ जबरजस्ती नहाल, म बोकिदिन्छु यहाँ। त्यो
अनि कति हाम्रो त्यहाँ कतिवटा सामानहरू छ नि त नलागेको सामानहरू, त्यो चाहिँ अब नफर्किने होइन, अब फर्किने छ अब एक दुई प्याकेट टाइल्सहरू, त्यो चाहिँ मैले फिको भटिया सरसँग कुरा गरेको थिएँ। फिको भटिया सरले सबै भरतदालाई दिनु भन्नुभएको छ। त्यहाँनिर जति पनि बाँचेको सामानहरू छ सबै भरतदालाई दिने। भरतदाको पनि त्यो कतिवटा घरहरू त्यसो के अरे फाटेको चर्केकोहरू छ, अनि त्योहरू मेन्टेन गर्छ दाले।
चर्केको छ।
उसको नि त अब उयोहरू बनाउनु छ, के अरे त्यो रेस्टुरेन्टहरू बनाउनु छ होइन। त्यति बेला नै हजुरहरूले छ्याक्कै सपोर्ट गरिदिनु भने राम्रो हुन्छ होइन। यो निक्लिने त निक्लिने हो, तल भरतदाहरू पर्खिराख्नु भएको छ। आज को को जाने? भरतदा, म, ढोलु, भाउजू अनि अविरल पनि छ आज हामीसँग है। यहाँ हाम्रो झ्याम्मै मुमाको एन्ट्री।
लु त नमस्कार सबैलाई।
यहाँ ठिक्कै फेरि मुमाको साथी आन्टी, प्यारो आन्टी, अङ्कल। हुन्छ है आन्टी, अङ्कल, बाई, ल फेरि भेटौँ।
हुन्छ, बाई बाई, आशीर्वाद छ ल, धेरै धेरै आशीर्वाद ल।
हुन्छ आन्टी, हुन्छ आन्टी, हुन्छ, बाई आन्टी।
अन्त फिगो सर त भयङ्कर हुनुहुँदो रहेछ नि है, उहाँलाई पनि आशीर्वाद छ ल।
कहाँ? हजुर हुन्छ हुन्छ अङ्कल, हुन्छ हुन्छ हुन्छ।
ल अल the best ल। ल
नमस्ते मालिक, के छ मालिक?
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
ओके छ मालिक।
ओके छ,
नमस्ते मालकिन। नमस्ते सर, आज कता तपाईँहरू?
गिटी र बल्ला बोक्नु सफा गर्नु भने
ए राम्रो भयो सर, सडकहरू राम्रो बढाउनुपर्छ है आज। आइहाल्यो ल म यहाँ गएर। हुन्छ आन्टी, बाई। हुन्छ, हामी चाहिँ आइपुग्यो दिल्ली बजार। दिल्ली बजारमा आएर के लगेँ मैले? यो दाजुलाई एकदम चाहिने चिज, यसमा उसको धागो राख्छ, यस्तो यस्तो मेसिन चल्ने, यहाँबाट टक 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 निकाल्छ भनेर त्यस्तो लगिदिएँ। यो एउटा बाथरुम सफा गर्ने वाइपर होइन, त्यसपछि यो एउटा बकेट पनि चाहियो उसलाई, त्यसपछि यो टोइलेट सफा गर्ने हो ब्रस, त्यति नै हो हाम्रो सामान। अनि त्यसको चाहिँ हामीलाई पर्यो खालि दिल्ली बजारको मालिकले ल्यायो मात्र 970 रुपियाँ झ्याम्मै। है मालिक, पक्का 970 ही है, कोई ज़्यादा कम नहीं है, गारंटी फिक्स प्राइस।
नहीं सही नहीं, हमारे यहाँ पे फिक्स प्राइस होता है।
इधर देख के थोड़ा हाई हेलो बोल दो यार, इधर
तो कम से कम हमारे यहाँ पे आइए दिल्ली बाजार में, आपको पूरे कालिम्पोंग से कम से कम प्राइस में मिलेगा, लोएस्ट प्राइस मिलेगा।
मिलेगा नहीं मिलेगा तो
नहीं मिलेगा,
राम्रो पाउँछ यहाँनिर सबै कुरा रिजनेबल प्राइसमा।
ओके।
रीजनेबल प्राइस में मिलेगा आपको यहाँ पे।
Reasonable, full reasonable, discount कोही नहीं है।
डिस्काउंट करके रखा हुआ होता है सब यहाँ।
ओके। ए भाउजू के किन्नुभयो तपाईँले? हिँड्नु नि, हिँड्नु छिटो
किन्दैन भाइले, केही किन्दैन।
किन्नु नि, अन्त के किन्नुहुन्छ? ओके भाइ, thank you. ला भाइ ऊ लड्यो। हिँड्नु नि, हिँड्नु भाउजू, हिँड्नुहोस् न। बाटो तपाईँले त्यसरी ढाक्यो भने त म कसरी हिँड्नु भन्नुहोस् त? आमा लो के भयो ला
बिस्तारै गर न, किन्ने बित्तिकै दुलो पऱ्यो भने।
कहाँ हो त्यो? टेस्ट गरिहाल्नु पऱ्यो नि त, फुटिहाल्यो भने फर्काइहाल्नु पऱ्यो नि त। अन्त आम्बो पड्काइदिन्छ होला तिमीले डिक्की। कत्रो बन्द गरेको? के भएर त पुरै निदाएको जस्तो छ तपाईँ त।
निन्द्रा रातभरि निन्द्रा नलागेर बिजोग भइरहेको छु म।
केले केले निन्द्रा नलागेको? हँ
के हो बिहान सोध्यो भनेको कि बुढोले फेरि उयो भालुबास बजाइदिएको डङ डङ काटेर हो, दाउरा काटेर।
के भयो चारैपट्टि किन? ए अन्त बुढोहरू उहिलेको पानी खाएको, अन्त बुढोहरू बेलुका 10, 12 बजीतिर सुत्छ बुढो पिक्चर हेरेर, बिहान त बुढो 3:30 4 बजी त उठि त हाल्छ अन्त होइन?
9 बजी को आपा
बुढो। Okay then let's go to Bombo. हामी चाहिँ आइपुगिसकेको छौँ वीरेन्द्रको दोकानमा। दोकान चाहिँ यस्तो भइसकेको छ, हामीले यतिको चाहिँ सेटअप गरेको छौँ होइन। यहाँ के के सामान हालेको छ देखाइदिनुहोस्। साबुनहरू भयो तपाईँको, भरभर केही खदा भयो, बिस्किट भयो, चियापत्ती भयो, त्यस्तैहरू छ अब आइटमहरू, साबुन भयो होइन। यहाँ छ तपाईँको चिप्सहरू के के, आज बिस्तारै बिस्तारै भरिन्छ। भित्र आएपछि हेर्नु सक्नुहुन्छ, भित्रबाट यहाँ तपाईँको यो सिगरेटहरू पनि छ यसमा, सिकर गोल्ड फ्लेक फ्लेकहरू पनि केहरू होइन। अनि त्यसपछि यहाँनिर आइटमहरू छ, यहाँ चिप्सहरू छ, के केहरू यस्तैहरू छ। अब आज पछाडि बिस्तारै बिस्तारै भर्नुपर्छ, किनभने अब यो डल्लैमा अब यसमा अब हामीले भनेको सामानहरू ल्याउनु पऱ्यो भने त 60-70 थाउजन्डदेखि माथि लाग्छ, बिस्तारै बिस्तारै भइहाल्छ। सर्फहरू भयो, कालो साबुन, पानी, नुन छ त्यहाँ है, तेल भयो, खानतेल, रिफाइन ओइल, जो जुसहरू होइन, कोक, स्ट्रिङ, त्योहरू यस्तो टाइपको धुपहरू। एन्ड नमस्ते। अनि तपाईँहरूको लागि यो फ्रिज 1 2 3, वाउ, झिलिलिलिलिली। अब यसमा ठन्डा पनि खान सक्छ मजाले, ओपन गरेर सट्ट के खानु मनपर्छ मजाले खाँदा भइहाल्यो, स्वाँ गरेर चल्नु थालिहाल्यो। लाइट चाहिएन भने हामीले दिउँसो अफ गर्न सक्छ यसरी छ्याक्कै, ओके होइन। लाइट चाहियो भने हामीले अन गर्न सक्छ यसलाई, ओके। अनि कतिको यसलाई चिसो बनाउने होइन, त्योहरू सबै गर्नु सक्छ, भित्रबाट छ मिलाउने है। अनि त्यहाँदेखि त्यसपछि हामीले ल्यायो टोइलेट सफा गर्ने ब्रस भइहाल्यो। एन्ड दाल उजालाई चाहिन्छ होला भनेर बाल्टी, मग, यो चाहिँ धागो राख्ने भइहाल्यो। एन्ड यो चाहिँ भित्र बाथरुमको हुन्छ नि पानी स्याक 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 गर्ने भइहाल्यो होइन। अनि त्यस्तै हो।
भित्र राख्दैन बाथरुममा यिनीहरू। अब
बाथरुममा राखिदिन्छु एकछिन यति बस्नु है। त्यसपछि अब यहाँनिर हुन्छ बेरेन्दाको बस्ने होइन, यहाँ बसेर ए यहाँ हुन्छ मेसिनहरू चलाउँदै गरेको हुन्छ। सपोज अब तल कसैलाई बोलाउनु मन पऱ्यो यहाँबाट बेल बजाउनु सक्छ दाले, तल बजिहाल्छ होइन। अनि बेलुका दाजु यहाँ मजाले ल्यान्डिङ गर्नुहुन्छ। अहिले एकछिनमा हजुरलाई सबै हिसाब किताब पनि बताउनलाई रेडी छ है, आजको हिसाब बताउने। यहाँ अब ल्यान्डिङ हुन्छ दाजुको मस्त यसरी होइन। यहाँबाट यहाँ प्रब्लम सब्लम के भयो भने यहाँबाट टक्कै तपाईँको बेल बजिहाल्छ तल है। पानी यहीँ छ, अब तातो पानी खानु मन पर्ने यहाँ छँदैछ मजाको केटल होइन, दामी छ है हो बजाज। अनि केही सामानहरू राख्नु छ भने यहाँ राख्नु सक्छ दाजुले। यो दोकानको चाबी मैले यहाँ राखिदिएको छु हो, अलिअलि बेचिदिँदैछु पनि त सामानहरू, ओके छ, केही पनि प्रब्लम छैन होइन, दामी है। अनि आउनुहोस् यता तपाईँ। ए यहाँ बाहिर पनि हामीले झिलिक्कै बनाइसकेको छ होइन। यहाँनिर चाहिँ कतिवटा सामानहरू उफ्रेको छ नि, देखाइदिउ न यहाँ। जस्तै यहाँनिर छ यो यसको के भन्छ यसलाई, वालमा वालपुट्टी होइन, त्यो यति यति छ कलरहरू, यति यति छ, त्योहरू सबै भरत दालाई जति नै सामानहरू छ, टाइल्सहरू त्यो चाहिँ छ। डाङडुङ यो चाहिँ भरत दाको घरमा जान्छ आज। अनि अहिले चाहिँ भरत दा मस्त गाडीमा सुतिरहनु भएको छ, देखाउँछु ल म हजुरलाई। भरत दा उठेर चाहिँ डाङडुङ हिसाब बताउँछु, सुत्नु दिने।
जाँदा एकछिन झपक्कै सुत्नु देऊ न।
हेलो दी नमस्ते, कस्तो लाग्यो हजुरहरूलाई?
दामी, एकदम दामी दामी।
पक्का हो? ल भरत दा यहाँ हाजिरी हुनु पऱ्यो,
एकदम कता बाल्टीमै बस्दिनु
बाल्टीमै बस्दा पनि हुन्छ।
फुट्छ होला।
कति दिन चाहिँ तपाईँले मारे अरे यहाँ कन्टिन्यू?
8 दिन 8 दिन।
8 दिन चाहिँ भरत दाको थियो कन्टिन्यू, सबैको नै मैले पेमेन्ट गरिसकेको थियो है। मेरो युट्युब फ्यामिलीको पैसा चाहिँ सबै जिरो भइसक्यो, मेरो 200 को 300 मात्रै बाँचेको थियो। त्यहाँ हिजो बेलुका राति यहाँबाट गएर सरलाई झनै मलाई 9:30 10 बजीतिर फोन गरेको थियो फिको भेटिया सरलाई, सर यस्तो यस्तो भयो, भरत दालाई चाहिँ अलिकति दिनुपर्छ मैले भनेको थिएँ नि त। कति दिनु भन्नु त सरले, बेसी पर्दैन सर, 4000 जस्तो पठाइदिनु नि भनेको थियो। सरले झ्याम्मै भरतज्यूलाई दिइहाल्नु है 7000 भन्नुभएको छ हो, गने है त म 7000 भन्नुभएको छ, तर मलाई 8000 पठाइदिनु भएको छ सरले, 5000 भनेको थिएँ 8000 पठाइदिनु भएको छ हो, गने ल। 1 2 3 4 5 6 7 टक्कै
यो त खै अलिक पर्ने पनि थिएन जस्तो लाग्यो, किनभने मलाई पनि परिवारले निकै हेल्पहरू गर्नुभएको छ होइन।
बाजेको सुनेन, यता हेरेर भन्नु पऱ्यो नि। सर जोत्दैछ है, जोतेको पर्दैन है भन्दैछ त, के गर्नु, राख्नु म
र पनि अब खै अब है, अब के गर्नु अब, र तपाईँ नै राख्दा हुन्छ।
त्यही त राख्नु चाहिएन। निन्द्रा मारी मारी आएको होइन आज अन्त।
त्यो खै okay, thank you, thank you sir.
7000 छ टक्कै सरले पठाइदिनु भएको तपाईँलाई होइन। भरत दाको पनि अब परिवार छ, फ्यामिली छ होइन, घर परिवार चलाउनुपर्छ उसले पनि गाडी चलाएर। अनि सरलाई मैले त्यसो भन्दा ठ्याक्कै पठाइदिइहाल्नु भयो। भरत दाले चाहिँ नभन्नु नि भन्नुहुँदै थियो हिजो, भरत दाकै छेउबाट मैले गरेको थिएँ, त्यसो नभनेको हुन्थ्यो त भाइ, कहाँ हो मैले दिनु पऱ्यो नि त दा, तपाईँले लोकल मारी मारी आएर यहाँ होइन कामहरू सघाइदिनु भएको छ,
मलाई पनि त्यहाँ सरहरूले मलाई पनि त धेरै सहायताहरू गर्नुभएको छ। मलाई पनि त अलिकति अप्ठ्यारो लाग्छ नि त, यति त म गर्नु सक्छु कि जस्तो लागेको थियो, र पनि तपाईँ
गरिरहनु भएको छ नि होइन नि, सरले तपाईँलाई सहायता गरिराख्नु भएको छ, आजै पनि गरिदिनु भएको नि त। अस्ति अब तपाईँ नआउनु भएको त्यो ढुङ्गा नि त फुट्ने थिएन, फुट्ने थिएन नि, कति दिन लाग्थ्यो त्यो सिँढी बनाउनुको लागि हो। त्यही हो कथा। अब हजुरलाई A to Z हिसाब बताउने क्लियर है, त्यो चाहिँ ढोलुलाई थाहा छ, ढोलुले कतिवटा गरेको छ नि त। लु त
यहाँनिर यो देखाइदिनु। अस्ति हाम्रोमा 24,082 रुपिस थियो हो, त्यसमा हामीले हिजो 2950को दोकानको सामान ल्यायो राजेशकोबाट, बिल यहाँ छ
रोकेर हेर्न सक्नुहुन्छ भिडियो तपाईँहरूले।
2950 हो। त्यहाँदेखिको त्यसको बादमा यहाँ आएर बसन्तले 360 रुपिसको पेन्ट लिनु पठायो। 362 थियो तर 60 मात्रै काटेछ। त्यहाँदेखिको त्यसको बादमा ब्रस अस्ति किनेको थियो, त्यो ब्रसको 40 रुपियाँ पनि तिर्यो। अन्त त्यो अगाडिपट्टि क्या त्यो रड बनाउनु त्यो यस्तो लक उयो गऱ्यो।
लक साइड साइडको।
ब्रसको मैले यसमै जोडिदिएको छु, ब्रसको 40, लकको 40, 80 रुपिस हो। त्यहाँदेखिको अब दोकानमा खदा पनि अब यहाँनिर मन्दिरहरू छेउमै छ, मान्छेहरू कोही कोही बेला चाहिन्छ भनेर हामीले येल्लो र व्हाइट मिक्स गरेर बेच्नुको लागि ल्याइदिएको छ खदा, त्यसको दाम हो 990 रुपिस। त्यहाँदेखिको हिजो यहाँनिर एकजना सरले आउनुभयो, उहाँको आमा र बडी आमाले 20,000 दिनुभयो, उहाँ स्विजरल्यान्डको हुनुहुन्छ, छ्याङ अनि भुटी, उहाँहरूले चाहिँ 20,000 एड गऱ्यो हामीले हो।
यस।
त्यसको बादमा सिरक बनाउने शाहरुख खानज्यूलाई हामीले 2,000 दियो। त्यहाँदेखिको हामीले गएर खुसी हुँदै फ्रिज किन्यो 36,500 रुपिसको बिल, 36,500को विकास साथीकोमा बिल किन्यो, ए बिल किन्यो अरे फ्रिज किन्यो हो। त्यहाँदेखि फेरि हिजो बेलुका हाम्रो युट्युब फ्यामिली मिरिकबाट 2,000 रुपिस पठाइदिनु भएको छ वीरेन दाजु घरको लागि। त्यहाँदेखि फेरि फिगु सरले पनि 8,000 रुपिस पठाइदिनु भएको थियो। त्यहाँदेखिको भरत दालाई हामीले अहिले भर्खर 7,000 रुपिस दियो, फिगु सरले दिनु भन्नुभएको थियो। त्यहाँदेखिको अहिले हामीले ल्याएको बकेट, मप, वाइपरहरू ल्यायो 970 रुपिसको। यो सबै गरेर अब हाम्रो हातमा छ 3,232 rupees only.
Okay, हजुरहरूले A to Z डल्लै हिसाब किताब त बुझ्नुभयो होला नि होइन? त्यही हो। अब यो पैसाको के हुन्छ त्यो पनि हेर्दै गर्नु होला, A to Z आइन्छ है त।
भाग्यमानी छ नि हौ।
हेलो, कस्तो छौ? ठिक छौ? कहाँ गएको तिमी? यहाँ आएको। ओके, लु अब दोकानमा यसो केही त किनिदिनुहोस् न हौ तपाईँहरूले नि, केही त किनिदिनुहोस्। अब दोकान आउँछ छैन भने त साह्रो पर्छ नि यहाँ त,
पैसै नलिए
बोक्नु पनि पर्यो नि त खुसीमा नि।
बोकेर आउनु पर्छ नि त अन्त।
ओपनिङको दिनमा किन्छौँ भनेर।
ओपनिङमा चाहिँ किनिदिने ल।
ल ल हुन्छ
ओपनिङको दिन चाहिँ साँच्ची नै होइन होइन, ओपनिङको दिन चाहिँ साँच्ची
ल।
हो हो, एउटा एउटा सिक्किममा
नै किनिदिनु पऱ्यो नि त वीरेन दाको होइन बिचरा।
त्यो दिन त होइन, त्यो दिन त तपाईँहरूले बेसीको किन्नु परेन नि, एकजनाले 5,000को किनिदियो भने भइहाल्यो नि।
भए पनि
मिलेर चाहिँ 5,000 एकजनाले।
एकजनाले 5,000 त्यस्तो हो है। हेर्नुहोस् यहाँनिर यो पनि राखिदिइहालेँ, यहाँनिर तपाईँको यो हार्पिक पनि छ, यो तपाईँको के अरे यो फिनेल होइन, अनि बाल्टी रोकेर राखिदिइहालेँ। यो गर्ने स्याक स्याक हो। अहिले पानी तानेर देखाइदिउँ कस्तो तानिँदो रहेछ हेरौँ न। ए यस्तो स्याकै बास दामी। यहाँ राखिदिउँ। वीरेन दा पनि ठिक्कै आउनु भएको छ, अब देखाइदिन्छु हजुरलाई। आउनुहोस् आउनुहोस् सर, आउनुहोस् तपाईँ, welcome छ सरलाई, एकदम बिस्तारी।
डिस्क ब्रेक हटायो, हट्यो।
एकदम
इन्जिन फेरि भयङ्कर पावरफुल हो।
कस्तो चाहिँ भयो सर?
साला नाइस न्यू।
नाइस।
कसको हो दोकान चाहिँ?
यो त वीरेन्द्र दाको हो नि,
अनि वीरेनको होइन नि?
वीरेनको होइन यो, वीरेन्द्र दाको।
होइन,
फ्रिज कस्तो छ मालिक?
वीरेन्द्र
एकदम दामी।
10 साल मात्रै ग्यारेन्टी अरे, फेरि वारेन्टी चाहिँ 10 सालको वारेन्टी हो।
10 साल
मुनि कार्ड छ कि यसको, त्यो त्यतिकै राखिदिएको होला मैले, स्ट्यान्ड टाइपको हुन्छ भनेर होइन,
ठिकै हुनेछ। मेरो लागि लाइफ टाइम हुने रहेछ।
लाइफ टाइम हो नि यो। दोकानमा सामानहरू जति हाल्नु थियो हामीले हालिदिइसकेको छौँ मजाले नै होइन।
हजुर हजुर।
अनि त्यो अनि आज चाहिँ दोकानको नाम पनि रिभिल हुन्छ नि त होइन। उतापट्टि जानुहोस् त भरे त
दोकान पनि हुने आज चाहिँ
तपाईँ त्यहाँ बस्नुहोस् न।
होइन, म यता यता फर्किन्छु नि दोकान।
कता यता फर्किनु हुने?
यहाँ
ठिक छ।
ठिक छ।
दोकानको नाम चाहिँ के होला अब?
त्यो चाहिँ सरप्राइज नै हो,
सरप्राइजै है। भरत दालु यताबाट खोल्दै जानु पऱ्यो, तपाईँले खोल्दै जानु पऱ्यो। त औँली हाल्नुहोस्, दुइटा औँली हाल्नुहोस् न, ख्याप ख्याप बिस्तारै तान्दै जानुहोस्, जानुहोस् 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 जानुहोस्। ल दोकानको नाम चाहिँ यो हो। के चाहिँ हो दोकानको नाम चाहिँ? लु भनिदिनु पऱ्यो मालिक, त्यो भनेको चाहिँ के हो?
सद्भावना। अब यो दोकानको नाम किन सद्भावना बसेको भनेर भन्दाखेरि चाहिँ यो दोकान चाहिँ निस्वार्थ भावनाले बनिएको नि त होइन, निस्वार्थ, एकदमै निस्वार्थ भावनाले बनिएको। किनभने यो दोकान बनिँदाखेरि कसैको पनि स्वार्थ छैन।
फर इक्जाम्पल दिउँ भने जस्तो भरत दाजुले यति बिघ्न खटिरहनु भएको छ, यति बिघ्न खटिरहनु भएको छ, त्यसमा भरत दाजुको कुनै स्वार्थ छैन। फर इक्जाम्पल अब को कसलाई दिनु है, जस्तो पानीको काम गरिदिनु भाइको नाम के हो,
भेना भेना।
पेना।
नै भनौँ, उहाँले काम गरिदिनु भयो पानीको है। यति निस्वार्थ भावनाले खट्नुभयो कि चारआना पैसा पनि लिनु भएन, आफ्नो जस्तो सम्झेर होइन। अन्त मतलब सबै अब नाम हरेक मान्छेको नाम लिँदाखेरि चाहिँ अप्ठ्यारो हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ सद्भावना दोकानको नाम, सद्भावना भन्ने दोकानको नाम राखेर सबैजनालाई पुग्यो, किनभने निस्वार्थ भावनाले बनिएको दोकान हो नि त।
सब भावना।
कि मतलब कसैले पनि यो जग्गामा यो दोकान यो घर बनाउनुको लागि काम गर्यो, काम गर्दाखेरि मैले यहाँबाट काम गरेर यो दोकान बनाएर म यति प्रफिट मलाई हुन्छ भन्ने भावना चाहिँ कसैको पनि छैन। सबभन्दा पहिला भाइको त केही पनि भावना छैन कि तन मन तनले दिन रात एक गरेर खटिराखेको छ र बनाएर दोकान रेडी गरेको। त्यो कारणले गर्दाखेरि चाहिँ दोकानको नाम सद्भावना, सद्भावना निस्वार्थ भावनाले मान्छे, निस्वार्थ भावना, कुनै यसमा छल कपट भावना भन्ने चाहिँ कसैको पनि छैन।
सद्भावना छैन।
यो एकदमै निस्वार्थ भावनाले यो दोकान बनियो, त्यस कारणले गर्दाखेरि दोकानको नाम भयो सद्भावना।
अनि सबैजना फ्यामिलीलाई के भन्न चाहनुहुन्छ?
सबैजना फ्यामिलीलाई भन्दाखेरि नमस्ते, नमस्ते छ मेरो तर्फबाट, र साथसाथै thank you पनि, thank you पनि, एकदमै thank you, thank you सबैजनालाई। फेरि पनि मतलब यो यसरी मेरो दोकान बनियो है, मेरो त अब होइन तपाईँहरूकै हो यो दोकान, अब अमानत, भाइको अमानत, अमानत हो नि त यो मेरो। धन्यवाद, एकदमै धन्यवाद।
एकदमै दा, अब एकदमै आफ्नो सम्झेर होइन, दाजु जस्तो सम्झेर तपाईँलाई पनि आफ्नै दाजु आफ्नै घर सम्झेर मैले पनि गरिदिएको छु।
हजुर
यति साह्रो सफा चाडाक चिडिक बडालकुडा एकदम निट एन्ड क्लिन हुनुपर्छ सबै। ल
एकदम एकदम एकदम, त्यो त म जति सक्दो मैले भनेको छु, मेरो तर्फबाट कोसिस कि जति सक्दो कि यो जस्तो छ त्यस्तै रहोस्, म चाहिँ कोसिस
आउनु नि भित्र हेर्नु नि, आउनुहोस् भित्र, आफै आउनुहोस्, गाडी चलाउनुहोस्। कहिले हो त यताबाट खिच्छु दाजुलाई, आउनुहोस्। तपाईँको बेडरुमहरू कस्तो भयो, के भयो?
दामी दामी होइन होइन केही बिग्रेको छैन, एकदम दामी,
न बिगारी पठायो कि हो र? यसमा अन्त सक्छ कि अन्त एक्लै
सकिहाल्छ नि,
हो? सक्छ।
एकदम सकिहाल्छ नि।
टोइलेट जानुहोस्, बाथरुम यहाँ ठिक छ होइन तपाईँको? पानी तताउनेहरू हेर्नुहोस्, हिजो लिएर हालेको नयाँ,
हजुर
ठिक छ? दराजहरू ठिक छ?
हजुर
मुनि के केहरू हाल्ने, फोन टक्क राखेर चार्ज गर्ने, ठिक छ नि होइन?
एकदम ठिक छ।
बाथरुममा जानुहोस्, बाथरुम दैलो खोलिदिउँ म कि आफै खोल्नु? आफै खोलेर जानुहोस्।
आफै आफै गर्ने ट्राई भेट्छ कि भेट्दैन अब, तर होइन यो गाडीले गर्दा हो नि, यो गाडी लामो छ नि त।
बिस्तारै जोगाएर।
हुन्छ एकदम एकदम इजी
ठिक छ, इजी छ, तपाईँले यहाँ घुम्नु सुम्नु सबै गर्नु सक्छ, ठिक छ होइन? ऊ सबै राखिदिएको छु है ल, तपाईँको पक्रिनेहरू ठिक छ?
एकदम
पक्री हेर्नुहोस् एकपल्ट, तपाईँले भार दिइ हेर्नुहोस्, केही छ छैन, हल्लिने खात्रा खुत्रुको छ छैन, ओके छ।
एकदम एकदम छैन एकदम ओके।
तपाईँले हाल्दाखेरि चाहिँ ब्याक हाल्नुपर्छ है त गाडी, ल
होइन ब्याग नि सुल्टै हाल्नुपर्छ हौ,
ए सिधै सक्छ होइन त सबै गर्नु?
सुल्टै हाल्नुपर्छ कि निस्किँदा चाहिँ यसो ब्याग निस्किनु जस्तो हुन्छ नि
अँ भइहाल्यो त अन्त, साइँसँग घुमिहाल्यो त अन्त। इन्भर्टरतिर यो त केहीमा ठोकाउनु हुँदैन त ल, आउनुहोस् बाहिर।
एकदम। त्यो ठोकिने कुरा हुँदैन, दैलो त अलिकति ठुलै छ नि त, गाडीमा धेरै ठुलो छ नि त, आफ्नै बसिहाल्छ।
ठिक छ, पर्फेक्ट, ओके।
एकदम पर्फेक्ट।
झ्याम्मै यहाँ सलुट हानिदिइहाल्नु, सलुट हानिदिइहाल्नु झ्याम्मै। अनि सुन्नु नि, अब दोकानमा के सामान हाल्नुपर्छ? अब अझै छ मेरोमा 2-3 हजार छ है, कति छ?
सामान त
अँ त्यस्तै कति भनेको दाजु, यो प्लास्टिकमा सिगरेटहरू पनि।
त्यस्तै छ, त्यस्तै छ, अघि बिर्सेको कति भने। सिगरेटहरू पनि छ तपाईँको, दामहरू थाहा छ नि सिगरेटको है?
हुन्छ हुन्छ,
अब यसो गर्छु कि हामी, अब यहाँ जतिवटा पनि सामान हालेको छ त्यसको अब हुन त दाजु अब दोकान चलाउने मान्छे, तर पनि कतिवटाको आइडिया छ यो तेलहरू बेच्ने के के सबैको आइडिया छ, के भन्नु पर्दैन, हामीले यति लिएको तपाईँले यति बेच्नुपर्छ भन्नु पर्दैन।
हजुर हजुर एक पर्दैन न, दाल 100 रुपियाँमा बेच्छ
यो दालको थाहा छ कति हो? दालको कति?
यो आधी किलोको प्याकेट हो, यो 50 रुपियाँ जान्छ।
आधी।
50 रुपियाँ। अन्त 150 रुपियाँ प्याकेट तपाईँ 100 बेच्यो भने त आउँदैन मान्छे।
यो पनि सबै आधी किलोको
होइन केजी केजी केजीको।
बेच्नु चाहिँ सबै आधी किलोको प्याकेट हो ल। यो पनि आधी किलो।
बुझ्नुभयो? अलिकति दामसम बताइदिन्छु है त दाजुलाई है। हेलो नाना फ्यापुलो, आज हेर्नुहोस् नाना, खोइ यो ज्याकेट यता एकछिन देखाउनु नि, आज कस्तो दामी देखिरहेको छ नानालाई, आम्मा ब्युटिफुल देखिरहेको छ नानालाई, दामी।
ए होइन, thank you.
हाम्रो प्यारो सिस्टर नाना, एकदमै उहाँले पनि हुन्छ नि धेरै सहायता गरिराख्नु भएको छ यहाँनिर है। बिहान बेलुका राति 11-10 बजीसम्म हुन्छ नाना है। Thank you नाना है। अनि आज आमा यो फ्लाइओभरबाट आएर यता उकालो सिँढीबाट आउँदा कतिको सजिलो भयो?
सजिलो भयो,
हो पक्का हो? ल ढोक,
धेरै धेरै आशीर्वाद छ ल।
ल आउनुहोस्, दोकान हेर्नुहोस् कस्तो भयो। ल आउनुहोस्, दोकान सोकान छोरो सुत्ने पलङहरू हेर्नुहोस्, आउनुहोस्। आइस तल कतिको चिसो भएछ खोइ यता हेर, चिल्ड। ल आऊ। ल आमा कस्तो चाहिँ भयो दोकान? पर्दैन पैसा राख, म दिन्छु, पर्दैन राख, तिमी राख, म मामाकोबाट अपै पर्दैन पर्दैन पर्दैन, माइजू पैसा नराख ल, नानीको पैसा मामाले दिन्छ, त्यो राख, तिमी खाऊ।
होइन मामाले दिन्छ, मामाले दिन्छ, तिमी
आमा कस्तो चाहिँ भयो?
मलाई त किन दिनु भएको?
मामाले
दामी भयो।
बसन्त मामालाई नि, बसन्त मामा त मालिक,
बसन्त मामाले दिन्छ।
भित्र हेर्नु नि, भित्र सुत्ने हेर्नु, पहिला हेरिहाल्नु नि, भित्र भित्र हेर्नु, सुत्ने हेरिहाल्नु त सट्टै गएर कस्तो चाहिँ भएछ।
म त परको मालिक हो।
अब ल्याउँछु है भन्छ बुढोले, फेरि बुढिया हो, त्यसले गर्दाखेरि क्या साह्रै अतालिरहेको छ ऊ। हेर्नु न अतालेको, मुसुक मुसुक मात्रै हाँस्दैछ फेरि बुढो हो। आउनु त
यस्तोहरू पनि राख्नु भएको छ,
सबै सबै सबै, ल ल ल बाई बाई।
बसन्त मामा भाइ
आउनु आमा, हेर्नु सुत्ने पलङ कस्तो भयो।
राख्नु भएको छ। बाफ्रे बाफ्रे, के साह्रो भरेको, भर्नुसम्म भर्नुसम्म भरेको।
के छ भरेको? अब ठुलो दराज बनाएर त भर्नु पनि पऱ्यो नि त।
तर हिँड्दा फेरि यस्तो भित्रतिर हात पक्रिँदै हिँड्नु हुँदैन फेरि।
नसकिकन
अब नसकेपछि त के
ल आउनु, केही हुँदैन, दाग लाग्यो भने गयो फेरि।
सक्दा त पक्रिँदैन नि।
आउनु आउनु आउनु। अब यहाँ ट्याक्कै ऊ छोरो सुत्ने हेर्नुहोस्, भिआइपी।
सबै रेडी गरिदिनु भएको छ।
पानी तताएर यहीँ खानु सक्छ, टेन्सन छैन। टक्क स्विच थिच्यो भने पानी उम्लिहाल्छ गुटु टुटु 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 गरेर।
के यसमा?
हो
हजुर ठिक छ।
ठिक छ नि त? हो सामानहरू केही राख्नु परेन यहाँ ठ्याक्कै। हो ऊ पछाडि हेर्नुहोस् ठुलो एउटा मेसिन, बत्ती जाँदैन फेरि ट्याक्कै।
चाबी
ए
ठिक छ नि होइन? हो
हजुर सबै कुरो एकदम राइट भएछ, राइट।
ऊ यता ल हेर्नुहोस् कस्तो चाहिँ छ अब।
बसन्त नानीलाई चाहिँ आशीर्वाद चाहिँ अब कस्तो प्रकारले दिनुपर्ने हो,
मलाई होइन नि, हाम्रो युट्युब फ्यामिलीले पो गर्नुभएको छ।
हो दामी भएछ।
दामी भयो। यो पक्र त अलिकति एउटा चिज निकालिदिइहाल्नु पऱ्यो। यहाँ हेर्नु नि, अब आज खोलिदिइहाल्छु ल यो दरवाजा। दिलका दरवाजा खुल्ला हे राजा आजा आजा भन्ने गाउने अरे नि त अब फेरि हो नयाँ। ल
आमामा
ल यो पनि खुलिदियो ल, ठिक छ।
ल ठिक छ एकदम,
पर दैलोको नि त्यो त होस् होला है त्यहाँको चाहिँ। हुन्छ हुन्छ,
त्यहाँको भर्खर देखिरहेको
सबै कुरो एकदम राम्रो भएछ। तर अब एउटा चाहिँ चाहियो,
एउटा चाहिँ चाहियो, यता हेरेर भन्नु पऱ्यो नि त अन्त के चाहिँ चाहियो, यता हेरेर भन्नु पऱ्यो
पैसा पनि।
एउटा चाहिँ चाहियो, बुहारी चाहियो।
के चाहिँ चाहियो। बुहारी चाहियो। अन्त बुढोले सक्दिनँ भन्छ, बुढी बुहारी लिएर के गर्नु,
कसले सम्हाल्ने हो नि त?
हवेली कसले सम्हाल्ने होइन।
त्यही त, सम्हाल्नु त चाहियो नि त।
सुमित्रा दिदी यता आउनु, यता यहाँ बस्नु। अब यो खोल्यो, खोलेपछि अब निकालेर यहाँ कस्तो भयो, कस्तो भयो? दामी। यस्तो छ, यस्तो छैन, यस्तो कि यस्तो, यस्तो यस्तो, अन्त यस्तो यस्तो खोइ। सबैलाई thank you, thank you. दामी, ठिक छ, ठिक छ, ओके।
मिठो चियाको मजा नि नानाले ल्याइदिइहाल्नुपर्छ। Thank you very much हजुरलाई, एकदमै हजुरलाई धन्यवाद। हुन्छ
झिलिक झिलिक जहाँ हुन्छ नि
दामी सबै। उयो कस्तो छ?
त्यही चल्छ।
पक्रिने, पक्रिनु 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 नि, पक्रिनु नि।
हुँदै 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 गयो भने नि।
ठिक छ, यस्तो गर्नु यस्तो गर्नु। ठिक छ। उयो तातो पानी आउने ऊ माथि। ए आमा यो चाहिँ यस्तो हो। अब तपाईँ तातो पानीले नुहाउने भने यहाँ छ एउटा स्विच हो, यो टक्क थिच्यो भने गिजरको लाइट अन हुन्छ। यहाँ लाइट अन भयो हो, नुहाइसकिसक्यो। अनि यसमा तपाईँको तातो पानी आउँछ, यसमा चिसो पानी आउँछ। मिलाउनु पर्छ, मिलाउनु जानेन भने बाल्टीमा थापेर नुहाउनु पर्यो हो। त्यहाँ टक्क नुहाइसकेपछि यो बन्द गर्यो। त्यहाँ फेरि अब टोइलेटतिर पानी सक्यो अरे भने यो टक्क थिच्यो भने पानी आइहाल्छ आफै, बुझ्नुभयो?
यो बिसको
यो यताको हो, दुईवटा छ स्विच यहाँ, यतापट्टि तातो पानीको, यतापट्टि पानी सक्यो भने आउने।
ए ठिक छ।
ठिक छ? टोइलेट कस्तो छ यी? ब्रुङ ब्रुङ मात्रै गर्छ यी, ठिक छ होइन? हो, बाल्टीबाट पानी उगाएर हाल्नु परेन, ठिक छ? ल आउनुहोस् यता, हिँड्नु
ए
दामी, यता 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 आउनु, यता ठ्याक्कै गऱ्यो यहाँनिर ठ्याक्कै ऊ बल्यो होइन। अब निप्छ यो, अब निप्छ, अब हेरिरहने त्यहाँ, हेरिरहने हेरिरहने हेरिरहने, ऊ निभ्यो होइन। यी यहाँ हेर्नु, ऊ ऊ ऊ कस्तो दामी दामी। अँ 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 अँ
आशीर्वाद छ तपाईँहरूलाई।
हो,
अँ तातो तातो।
पिल्छी हेऱ्यो हेर्नु न, ऊ भन्दैछ।
अब घरबाट तातो पानी ल्याउनु पर्दैन, एउटा फ्लास राख्नु यहाँ, उमालेर हालिराख्नु ल। त्यही हो कथा चाहिँ। हाम्रो यहाँ जति पनि उफ्रेको सामान थियो खान्द्राङ खुन्द्रुङ है, त्यो चाहिँ हामीले यसरी लगेको छ है। यो चाहिँ हाम्रो मिस्टर भरदाकोमा जान्छ, यो काम लाग्छ। यो टाइल्सहरू डल्लै छ होइन, कतिवटा यो हाम्रो स्पोन्सर पनि आएको छ, कतिवटा हामीले किनेको पनि छ होइन, त्यही हो। यो कलरहरू पनि यति यति उफ्रेकोहरू छ, त्योहरू सबै काम लाग्छ भरदाकोमै है। अनि यहाँ चाहिँ कलरको बट्टा चाहिँ हाम्रो एकजना यता पनि लगेको छ हो। यसमा छ रङ बास।
त्यो यहाँ पर छिरिङको बहिनीलाई
ए यो पर लगिदिनु भएको पैसा चाहिन्छ अरे दालाई बकेट।
बकेट दिनु भनिरहेको
ल अब तपाईँ त्यसमा तपाईँ पुऱ्याइरहनु ल, जानुहोस्। ए हो डाङडुङ लग्यो अब हो। अब हामी एकछिन बस्छौँ, आमा पनि जानुभयो, सबैजना जानुभयो, एकदमै खुसी हुनुभयो सबैजना है। यहाँ मस्त म एडिटिङ गर्दै बस्ने, दोकान अलिअलि हामी बेच्दैछौँ। यहाँ हाम्रो भाउजू र ढोलुले मजाले नै के अरे यो खदा एक एकवटा काट्दै राखिदिनु हुँदैछ मिलाएर होइन। आज हामीले यति बेचिसक्यौँ, यति चाहिँ बेचेको हो आज हामीले 700 कुनै कति रुपियाँ बेचेँ है। यस लु भरोदा आउनुहुन्छ, त्यसपछि एकछिन बसेर हामी जाने हो सारारा। सबै कुरो भए पनि ठामठिम पनि पाऱ्यो। आमा, वीरेन्द्र दा, सुमित्रा दिदी एकदमै ह्याप्पी है, उहाँहरूको खुसी देखेर के भन्ने अब हजुरहरूलाई, के भन्ने अब हजुरहरूलाई, thank you so much. मेरो अलिकति काम थियो एडिटिङको, त्यो पनि सक्यो। अनि आज हामीले कति सेल गर्यो ढोलो पक्रिदेऊ न अलिकति, आज हामीले कति सेल गर्यो काउन्ट गर्ने हेर्नु है त है। ओके, 500, 700, 800, 50, 20, 30, 100, 900, यो 20को डलर है, 920, 10को 30, 40, 941 रुपिसको फुल सेल आज हाम्रो। त्यो चाहिँ अस्तिदेखिको, अस्ति पानी सेल भएको दिन हो। अब तिजोरी बन्द गरेर चाबी राख्नुपर्छ गोजीमा, यो चाहिँ यता हालिदिइराख्नुपर्छ बुढोको यहाँ छ्याक्कै। यस अब हामी झ्यापझुप लक गरेर निक्लिने, सबै भयो, अब केही पनि छैन। अब हजुरहरूलाई ठ्याङ्गै आउनु पर्ने हो। कहिले तिमी भन त
26 April
visit.
Visit.
ल म्याकलाई प्याकस्याक गरौँ, चलिदिउँ ल होइन। कमरिया खोइ टुकटुक, कमरिया टुकटुक हो, कमरिया टुकटुक भन्दैछ हामी लाग्यो झ्यामझिम पारेर होइन। अब हामी एकैचोटि आउनेछ ओपनिङको डेट एक दिन अगाडि आएर यहाँ वीरेन्द्रको दोकानबाट सबै सामान यता लोड गर्नुपर्छ अलिअलि भएको होइन। त्यो बिचमा कसैले केही पठाइदिनु भयो भने हालिदिइहालौँ ल। एउटा दराज हाल्नुपर्ने छ, एउटा टिभी हाल्नुपर्ने छ। टिभी त मैले यस्तो सोच्दाखेरि टिभी नहाले पनि होइन, एउटा दराज चाहिँ लुगा राख्ने हाल्नु पर्ला भन्ने एउटा सोच विचारमा आइहाल्यो फेरि ट्याक्कै हो। अनि टिभी त अब फोनमै हेरिहाल्नुहुन्छ दाले, फोन पनि उसको इजरायलबाट एकजना म्याडमले पठाइदिनु भएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद है, हेरिरहनु भएको छ अहिले त्यही फोनै त्योभन्दा चाहिँ अब के भन्ने हजुरलाई, आजको लागि यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। भरोदा
Bye bye, see you.
Thank you for watching this video. Okay, bye bye, take care, love you to family.